दाइजोमा धेरै सम्पत्ति देखियो भन्ने आलोचना छ कि भन्ने।
मैले अघि नै उल्लेख गरेँ, यो यही सोसाइटी हो, नेपाली सोसाइटी हो। कम्युनिस्ट भन्नासाथ चाहिँ बिहा गर्दाखेरि के अरे ऊ समातेर त्यो यज्ञ घुमेकै हुन्छ नि, यतापट्टि के भन्छ
तर त्यो देख्दाखेरि पनि सुन्दाखेरि पनि अप्ठ्यारो लाग्ने खालको केही,
त्यो आफ्नो निजी मामला हो, कसले कसका नाममा राख्यो। मुख्य कुरा सम्पत्ति विवरण देखायो कि देखाएन प्रश्न थियो। श्रीमतीको नाममा राख्यो, दाजुका नाममा राख्यो।
तर त्यो पनि त जनताको चासो, सरोकारको विषय त हुन्छ। तपाईँले गरेको गतिविधि, तपाईँको
कम्युनिस्टको हुँदा चाहिँ के हुनुपर्ने तपाईँ बताइदिनु त मलाई।
अलिकति तपाईँहरू त दाइजो विरोधी समाजको,
दाइजो दाइजो भनेर कसले राखेको छ?
दाइजो भन्ने नभए पनि श्रीमतीको विवाहमा आएको भनेर त तपाईँले राख्नु भएको छ,
श्रीमतीको विवाहमा आएको रे,
विवाहमा माइती पक्षले दिएको भनेर तपाईँले राख्नु भएको छ।
कति राखेको छु?
तपाईँले 17 तोला त सुन राख्नु भएको छ, 60 तोला चाँदी राख्नु भएको छ
हो, तर श्रीमतीको बिहेमा आएको भनेर मैले राखेको छैन।
माइतीबाट।
छैन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
म तपाईँलाई देखाइदिउँ,
कम्तीमा मसित झुट बोल्नु पर्दैन। 4-5 तोला,
मसँग प्रमाण छ सर,
4-5 तोला उनको श्रीमतीबाट आयो होला, हो, 17 तोला सुनमा ठिक छ, ल्याउनुहोस्।
तपाईँको सम्पत्ति विवरण मसँग छ सर।
दुनियाँलाई देखाउन राखेको हो,
तपाईँको सम्पत्ति विवरणमा 17 तोला सुन र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु भएको छ।
ठिक छ, राख्नुहोस्। हो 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 हो, दिएको हो, तर सबै दिएको होइन, सबै दिएको होइन,
अहिले होइन भन्नुभयो तपाईँले, त्यो लेख्दाखेरि त्यो चाहिँ गल्ती भयो भनेको कि फरक।
सबै दिएको होइन। मैले अघि तपाईँलाई भन्दैछु, सम्पत्ति विवरण सार्वजनिक गर्यो कि गरेन, मूल प्रश्न त्यो हो।
तर त्यो पनि जनताको चासोको विषय भयो नि, तपाईँ सार्वजनिक मान्छे हुनुभयो।
चासोको विषय भएर सार्वजनिक गरियो, लज्जाको विषय भए सार्वजनिक गर्नु पर्थ्यो र मुख लुकाएर हिँड्नुपर्ने कुरा गरेको छ र जति छ त्यति देखाइयो।
48 तपाईँकै पनि
तपाईँले म कहाँ ऊ त्यहाँ साथीले दिएको टेलिभिजन पनि लेखाएको छ होला, छ हो, दिएको हो, कोरियाबाट आउने साथीले।
ठिक हो, 48 इन्चको टिभी साथीले दिएको भनेर लेख्नु भएको छ।